गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरी बीचको विवाद अहिले तीव्र गतिमा दौडिरहेको छ। यसअघि यी दुई कलाकारहरू सँगै सहकार्य गर्दै आएका थिए, तर हाल उनीहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदैमा व्यस्त भएका छन्। साथै शान्तिश्री मेरो लागि मरिसकिन् भन्ने आरोप खेम सेन्चुरीलाई लागेको छ। प्रकाश सपुतको फिल्म बसन्तबारे निर्माता छविराज ओझाले दिएको टिप्पणीले नेपाली सिनेमा जगतमा तहल्का मचिने भएको छ। फिल्मको लेखन, अभिनय र अन्य पक्षहरूको सराहना गर्दा पनि निर्देशनमा सुधारको आवश्यकता भएको भनाइले प्रकाश सपुतको फिल्मलाई झनै असर गर्ने देखिएको छ। बसन्त हेरिसकेपछि छविराज ओझाले भनेका छन् कि यदि प्रकाश सपुतले निर्देशन नगरेको भए फिल्म अझ राम्रो बन्न सक्थ्यो। निर्माता छविले फिल्म निर्देशन गर्न म्युजिक भिडियो निर्देशन गर्न जस्तो सजिलो नभएको पनि बताएका छन्। 2081 का लागि नेपाली सिने जगतको अन्तिम दुई फिल्महरू पिताम्बर र कर्माको प्रदर्शनको तयारीले नेपाली फिल्म उद्योगमा निकै चासो र उत्साहको माहौल सिर्जना भएको छ। दुवै फिल्म एक्सन जनरमा बनेका छन् र यी फिल्महरूले वर्षको अन्त्यलाई एक सकारात्मक र मनोरञ्जनात्मक ढङ्गले समाप्त गर्ने अपेक्षा गरिएको छ। यी दुवै फिल्म चैत्र 29 गतेबाट हलहरूमा लाग्नेछन्। यी फिल्महरूको बलियो स्टार कास्ट र प्रचार प्रसार सामग्रीले निकै हाइप पाएको छ, जसले दर्शकहरूमा उत्सुकता र चासो थपिएको छ। यति बेला सबैको नजर यी फिल्महरूमा देखिएको छ। फिल्मले कति बक्स अफिस कलेक्सन गर्ने हो त्यो भने भविष्यले बताउनेछ। गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरी दुवै लोकदोहोरी सङ्गीतको क्षेत्रमा परिचित नाम हो। उनीहरूको बीचको सहकार्यले धेरै गीतहरू हिट भएका छन्, तर हालै यी दुई कलाकारहरूको सम्बन्धमा दरार आएको छ। शान्तिश्रीले आफूलाई खेम सेन्चुरीले किन बहिष्कार गरेको भन्ने कुरा थाहा नभएको बताएकी छन् भने यता खेम सेन्चुरीले भने शान्तिश्री चर्चित भएपछि आफ्नो विगत भुलेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिनकुनेमा भएको दुर्भाग्यपूर्ण घटनामा ज्यान गुमाएका सबिन महर्जन र पत्रकार सुरेश रजकका परिवारलाई व्यक्तिगत रूपमा भेटेर समवेदना व्यक्त गरेका छन्। उनले महर्जनको परिवारलाई किर्तिपुर पुगेर र रजकको परिवारलाई डल्लुमा गएर भेटेका थिए। भेटका क्रममा मेयर शाहले परिवारजनप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो पीडादायी क्षणमा महानगर परिवार पीडितहरूकै पक्षमा रहेको स्पष्ट पारे। साथै उनले घटनाका सम्बन्धमा न्यायिक प्रक्रिया अगाडि बढाउन परिवारलाई कानुनी रूपमा लड्न आवश्यक पर्ने सम्पूर्ण खर्च सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। तिनकुने घटनामा ज्यान गुमाएका किर्तिपुरका सबिन महर्जनको परिवारलाई भाटभटेनी सुपर मार्केटले ठूलो सहयोग गरेको छ। भाटभटेनीले महर्जनकी श्रीमती भविषालाई जागिर दिने घोषणा समेत गरेको छ, जसले परिवारलाई केही आर्थिक सन्तुलन प्रदान गर्ने अपेक्षा गरिएको छ। यसका साथै भाटभटेनीले यसअघि घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रु 5 लाख रुपियाँ र महर्जनको परिवारलाई रु 3 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। चैत्र 26 गते भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले व्यक्तिगत रूपमा दुवै परिवारलाई घरमै पुगेर सो रकमको चेक हस्तान्तरण गरेका छन्। यस समयमा उनले भने, यो एक कठिन समय हो र हामी यस परिवारसँग सँगै छौँ। हाम्रो उद्देश्य यो हो कि हामी उनीहरूको दुःखमा साथ दिन सकौँ र यस कठिन घडीमा उनीहरूलाई सहयोग पुर्याउन सकौँ। साथीहरू, भारतको उत्तर प्रदेश राज्यको अलीगढ जिल्लामा छोरीले इन्गेजमेन्ट गरेको केटासँग आमा नै फरार भएको घटना सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार पीडित युवतीकी आमाले नै हुनेवाला ज्वाइँलाई एउटा स्मार्टफोन किनिदिएकी थिइन्। उनीहरू दैनिक घन्टौँसम्म कुराकानी गर्ने गरेको बताइएको छ। यति बेला छोरी बिरामी परेकी छिन् भने उता बुबा प्रहरीमा श्रीमतीको खोजीको लागि हारगुहार गरिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। साथीहरू, 70 करोड काण्डले कहिले नछोड्ने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बाँस्कोटा यति बेला रारा तालतिर बरालिँदै गरेको भेटिएको छ। पत्याउनु भएन? यो हेर्नुहोस्। साथीहरू, यी महिलालाई हेर्नुहोस् त, चिन्नुभयो? यिनी हुन् राप्रपाकी नेत्री खुसबु ओली। 2081 चैत्र 26 गते राप्रपाले गरेको शक्ति प्रदर्शनमा यिनले लगाएको टी-सर्टमा लेखिएको काण्डहरूले यति बेला सामाजिक सञ्जालमा तहल्का पिटिरहेको छ। उनले लगाएको टी-सर्टमा करिब 11वटा काण्डहरू समेटिएको छ, जुन कङ्ग्रेस र एमालेका प्रमुख नेताहरू मुछिएका छन्। उनको टी-सर्टमा लेखिएको छ, क्यान्टोनमेन्ट, भुटानी शरणार्थी, ओम्नी, गिरिबन्धु, सुन, यति, बालमन्दिर, सुडान, वाइडबडी, ललिता निवास, एन्सेल काण्ड आदि।
कुनै बेला गुण्डा नायक दिनेश अधिकारी चरीको प्रेमिका रहेकी खुसबु ओली अहिले राप्रपाबाट सक्रिय राजनीति गरिरहेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्वले देशलाई गहिरो क्षति पुर्याएको दावी गरेका छन्। उनका अनुसार द्वन्द्वका कारण झन्डै 1 खर्ब 30 अर्ब रुपियाँको आर्थिक क्षति भएको छ भने आजको मूल्यमा हेर्दा 5 खर्ब रुपियाँ बराबरको भौतिक संरचनामा पनि क्षति पुगेको छ। शाहीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिबाट यो क्षतिको ब्याजसहित असुल गर्नुपर्ने बताएका छन्। उनका अनुसार माओवादी द्वन्द्वले 3 खर्ब रुपियाँको समग्र क्षति पुर्याउनुका साथै 1100 भन्दा बढी उद्योगहरू बन्द गरिएको थियो, जसका कारण लाखौँ मानिसहरू बेरोजगार बने। शाहीले माओवादी नेतृत्वमाथि परिवारवादको आरोप पनि लगाएका छन्। माओवादीले बुहारी मन्त्री, छोरी मेयर, ज्वाइँ मन्त्री बनाएको छ। यसबाट देशलाई के फाइदा भयो भन्दै उनले माओवादीको नेताहरूको आलोचना गरे। उनका अनुसार माओवादी द्वन्द्वका कारण झन्डै 1 लाख घरेलु उद्योग बन्द भए र 6 लाखभन्दा बढी मजदुरहरू विदेश जान बाध्य भए। उनले माओवादीको क्रान्तिको औचित्यमाथि प्रश्न उठाउँदै यही हो भने तिम्रो क्रान्ति खै भनेर प्रश्न गरेका छन्। साथै शाहीले वर्तमान राजनीतिक व्यवस्थाबाट मुलुक अगाडि नबढ्ने दावी गर्दै भने, अब हामी देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ, घुँडा टेक्ने र्याल काट्ने नेताहरूलाई सधैँका लागि बोयकट गर्छौँ। राजावादी आन्दोलनमा संलग्न मध्ये धेरैजसो गैर राजावादी। गत चैत्र 15 गते भएको राजसंस्थाको समर्थनमा आयोजना गरिएको आन्दोलनमा सहभागी मध्ये अधिकांश राजावादी पृष्ठभूमि नरहेको प्रहरी अनुसन्धानले देखाएको छ। काठमाडौँ उपत्यकामा भएका हिंसात्मक गतिविधिहरूमा संलग्नहरूको पृष्ठभूमि हेर्दा उनीहरू मुख्यतः यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू भएको गम्भीर खुलासा भएको छ। प्रहरीका अनुसार उक्त दिनका घटनाहरूमा संलग्न रही तोडफोड, लुटपाट र आगजनी गरेका 28 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिइएको छ। तीमध्ये 10 जना मात्रै राजनैतिक दलसँग आबद्ध भएको पाइएको छ भने बाँकी अधिकांश ट्राफिक मजदुर अर्थात् यातायात पेसामा संलग्न छन्। कोटेश्वरको भाटभटेनीमा भएको लुटपाटमा 11 जना, जटीबुटीमा तोडफोड तथा आगलागीमा संलग्न 4 जना र अन्य विभिन्न स्थानबाट पक्राउ गरिएका 13 जनाको सङ्ख्यामा रहेका उनीहरूलाई अनुसन्धानका क्रममा सोधपुछ गरिएको छ। प्रारम्भिक बुझाइअनुसार ती व्यक्तिहरू कुनै दलको निर्देशनमा नभई स्वेच्छाले रमाइलो गर्ने उद्देश्यले आन्दोलनमा सहभागी भएको पाइएको छ। एक प्रहरी अधिकारीले बताएअनुसार पक्राउ परेका कुनै पनि व्यक्ति प्रत्यक्ष रूपमा राजनीतिक उक्साहट वा योजनाबद्ध षड्यन्त्रको हिस्सा नभएको बताएका छन्। ती सबैले आफूहरू आन्दोलनको भिडमा मिसिएर लैलैमा लागि तोडफोड र लुटपाटमा सहभागी भएको स्वीकार गरेका छन्। यद्यपि केही अन्य दलका कार्यकर्ताहरू पनि घटनास्थलमा देखिएको र उनीहरूको संलग्नताबारे छुट्टै अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। सम्पूर्ण घटनाबारे थप अध्ययन भइरहेको छ। दोषीमाथि कानुनी प्रक्रिया अघि बढाइने जानकारी पनि प्रहरीले दिएको छ।